एकैछिन माथिको भिडियो हेरौँ त, स्क्रिप्ट नगरिकन हेर्नुहोस् त। आज भुन्टी, हाम्रो भुन्टी जो चाहिँ अनपढ गवार भनेर हेपेकी ती सिधा साधे भुन्टीको विचार र ती सहरमा बस्ने ती सहरिया अझ अन्तर्राष्ट्रिय जगतमा बस्ने ती भाउजूको विचार हेर्नुहोस् त। दाइ त केही छैनन्, दाइ त भगवान् सरी छन्, तर अब ती भाउजूको सोच हेर्नु त कस्तो नियतको छ। त्यही माथि भएन भनेर आफ्नो त्यो सानो बालक छोरालाई पनि छोरा भिडियो बना है भनेर चाहिँ भन्ने र छोरालाई पनि ओके मम भनेर भन्ने हेर्नुहोस् त। समय सान्दर्भिक कुराहरू कस्तो छन्, जसमा चाहिँ अलिकति आफूले पनि बुझ्नुपर्छ, अलिकति आफूले पनि सेन्सिटिभ भएर चाहिँ अलिकति कुराहरू सोच्नुपर्ने थियो। हाम्रो विचारले भुन्टी भर्खर पढ्दै गरी कि उमेर ठुलो भए तापनि उनको कक्षा त सानो छन्, तर उनलाई सबै विषय थाहा छ भन्ने कुरा पनि त छैन नि त ज्ञान। तर उनी आफ्नो पढाइमा निरन्तरता दिइरहेकी छिन्, तर भने उनको पढाइमा कति धेरै रिस राग गर्ने छन्। आफ्नै जेठानी हेर्नुहोस् त, गाउँमा बसेकी गवार पाखे भनेर कतिसम्म हेपेकी छिन्, जसमाथि चाहिँ यता आफ्नो जेठा दाइ त एकदमै ठिक छन्, भगवान् छन्, तर यता आफ्नो जेठानीले गर्ने व्यवहार एकदमै खराब छ। जसमा चाहिँ यता हाम्रो भुन्टीले आफ्नो भूमिका नन्द बहिनीसँग मेरो माइती गरिब भएको कारणले त होला नि मलाई यतिसम्म हेपेका भनेर दर्शक साथीहरू यता पनि हाम्रो भुन्टीले आफ्नो नन्द बहिनीसँग कुरा गरेकी छिन्। र यता भूपेन्द्रले पनि भनेका छन् कि मेरै भाउजूको कारणले म यहाँसम्म आएको छु भनेर मैले कसरी बिर्सेँ भनेर दर्शक साथीहरू यता हाम्रो भूपेन्द्रले पनि भनेका छन् कि दर्शकबिनहरू साँच्ची नै हाम्रो भुन्टीको दोष छ त छैन नि त। उनको सपना छ कि दसैँ आएपछि बल्ल आमा बाबालाई भेट्न जाने हो भन्ने उनको त्यो सपना थियो र बिचैमा पढाइ छोडिदिनु भन्ने त उनको चाहना थियो। तर उनकै कारणले हुन्छ 8-9 दिन मेरो पढाइ बिग्रिँदैमा म विद्यालय नजाँदैमा मेरो पढाइ खुस्किन बिग्रिन भनेर बसेको थिएँ। हाम्रो भुन्टीलाई कतिसम्म दोष लगाउन जानेको हुन् त नि। आफू विदेशबाट आएकी हुन्, हाम्रो भुन्टी त अस्ति भर्खरै आफ्नो ससुरा बुवा र सासु आमालाई भेटेर आएको हुन्, छोडेर आएको हुन्, सकुशलै छन्, कुराकानी त भइरहेको छ। तर पनि आफ्नो इक्जाम आउँदा आउँदै आफ्नो पढाइ आउँदा आउँदै पनि बिचमा छोडेर जानुपर्ने कस्तो निर्दय अवस्था हो त नि। तर पनि यता हाम्रो भुन्टीले हुन्छ म जान्छु भनेकी थिइन्, तर उनको रिस्कको कारणले उनी जान के सकिन् त? तपाईँहरूलाई कस्तो लाग्छ? सँगै हाम्रो भुन्टीलाई त दिनसम्म दुःख दिएका छन् र कतिसम्म निन्दा र ईर्ष्या गरेका छन्। साथै दर्शकबिनहरू हाम्रो भुन्टीलाई अब भने आगामी दिनहरूमा आफ्नो सासूले नन्द बहिनी देवर बाबुले त गरे, भूपेन्द्रले पनि गरेका थिए र आजको दिनमा त हाम्रो भूपेन्द्रले पनि निकै माया प्रेम गरेका छन् र सदैव यता हाम्रो भूपेन्द्रले गर्ने व्यवहारमा हाम्रो भुन्टीमाथि एक नाचको प्रेम होस्। दाईको कारणले, भाउजूको कारणले, बहिनीको कारणले, भाइको कारणले उनीहरूको वैवाहिक सम्बन्धमा कुनै पनि किसिमको खटपट नहोस्। सँगै हाम्रो भूपेन्द्रको र हाम्रो भुन्टीले चिताएको हरेक कुराहरू पुरा होस् र हाम्रो भुन्टीको पढाइमा कुनै बाधा विघ्न नहोस् भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। सँगै तपाईँले ती पापिनी भाउजूले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।